सबैजनामा नमस्कार। सर्वप्रथम नेपाली आमा धरती माताप्रति मेरो नमन एवं सभक्ति वन्दना। विश्व नै आज कोरोना भाइरसको महामारीले पीडित भइरहेको बेलामा नेपालमा पनि तीव्र गतिमा यसको संक्रमण बढिरहेको छ। यसको घाउ निर्मूल पार्न नपाउँदै नेपालले भने अर्को दुखद नियति भोगिरहेको हामी सबैले अनुभव गरिरहेका छौँ। आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, कालापानी, लिम्पियाधुरा र लिपुलेकका क्षेत्रबाट सडक निर्माण गरेर भारतले चाइनातर्फ जाने बाटो उद्घाटन गरेको समाचारले गर्दा तपाईँ हामी सबैलाई स्तब्ध तुल्याएको छ। आज म के भन्न गइरहेको छु भने वास्तवमा भारतले नेपालको सीमा मिचेको होइन, वास्तवमा भारतले नेपालको भूमि अतिक्रमण गरेको होइन, तर भारतले नेपालीको स्वाभिमान अतिक्रमण गरेको हो। भारतले नेपालको जिन्दगी, नेपालीको जिन्दगी अतिक्रमण गरेको, जीवनशैली अतिक्रमण गरेको, नेपाली संस्कार, रीति रिवाज, रहनसहन, चालचलनमा धावा बोलेको र ती सबै अतिक्रमण गरिएको हो। यस my dear friends, आदरणीय मित्रहरू, यस केवल भूमि मात्रै अतिक्रमण गरेको होइन, भारतले भूमि मात्रै अतिक्रमण गरेको होइन, नेपालको सार्वभौमिकता, नेपालको स्वतन्त्रतामाथि अतिक्रमण गरेको, स्वतन्त्रतालाई तहस नहस पार्न खोजेको। यस तथ्यलाई हामीले बुझ्न आवश्यक छ। र आज मात्रै भएको घटना यो पक्का पनि होइन, सदियौंदेखि उसको नियतले नै हामीलाई यस्तो देखाइरहेको छ। भारतसँग 26 जिल्लाको सिमाना जोडिएको छ, त्यसमध्ये 23 जिल्लामा भूमि अतिक्रमण भएको छ, सिमाना मिचिएको छ। वास्तवमा भारतले भूमि मात्र अतिक्रमण गरेको होइन, नेपालीको पहिचान, नेपालीको शान र नेपालीको गौरव अतिक्रमण गरेको। My dear friends, point to be noted. वास्तवमा हामीले ख्याल पुर्याउनु पर्ने, ध्यान राख्नुपर्ने कुरा यो हो। हामीसँग प्रमाण भएपछि हामीले उसको यो हेपा प्रवृत्तिलाई हामीले लड्नुपर्ने टटका र आवश्यकता हामीले महसुस गर्नै पर्छ। यस्तो विषम परिस्थितिमा छिमेकी मित्र राष्ट्रहरूले वास्तवमा सहयोग गर्नुपर्ने बेलामा, घाउमा मलम लगाउनु पर्ने बेलामा झन् ठुलो दुःख प्रदान गरिरहेको यो तथ्यले हामी सबै सचेत नेपाली नागरिकको र देशभक्त नागरिकको मन रोइरहेको अवस्था छ। तसर्थ अहिले बेला आएको छ आआफ्नो विचार प्रविधिको सदुपयोग गरेर सरकारवाला निकायसम्म पुर्याउने। त्यसै गरी म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु, हाम्रो यो स्वाभिमान, हाम्रो यो नेपाली पहिचान र गौरवमाथि भएको अतिक्रमण, भूमि मार्फत गरिएको यो अतिक्रमणको विरोधमा यो अतिक्रमणलाई कूटनीतिक तवरले सुल्झाउनको निमित्त तपाईँ हाम्रो आवाज बुलन्द पार्दै सरकारवाला निकायसम्म पुर्याउन सहयोग गरौँ। भारतको यो हेपा प्रविधि आजको मात्रै नभएर हिजोका सदियौंदेखिका वर्षौंदेखिका सरकारले के कसो गरे भन्नेको ठोस लेखाजोखा हुन्छ होला, एउटा बहस चर्चा बन्छ होला। तर अहिलेको दुई तिहाईको सरकारले वास्तवमा ठोस नीति निर्देशन, एउटा सहमति र नयाँ यदि आवश्यक पर्छ भने नयाँ सन्धि गरेर यो समस्यालाई स्थायी रूपमा समाधान गर्छ भन्ने विश्वास हामीले लिनुपर्छ र गरोस् भन्ने तपाईँ हाम्रो आवाज पनि त्यहाँसम्म पुग्नुपर्छ। त्यसपछि जनता देशको नाममा उनीहरू सदैव रहनेछन्। यो अवसरको सदुपयोग उनीहरूले गरून्। त्यस्तै तपाईँ हाम्रो तर्फबाट पनि सकारात्मक रूपले सरकारको सकारात्मक कामको समर्थन गर्दै अगाडि बढ्न आवश्यक छ। आलोचनाका लागि आलोचना, विरोधका लागि विरोध नभएर विकल्पसहितको आलोचना, राम्रा कामको प्रशंसा, नराम्रो कामको खबरदारी गर्नु आवश्यक छ। यो सीमा अतिक्रमणको विवाद तपाईँ हामीले चर्को स्वरमा बोल्दैमा सम्झौता भइहाल्ने या समाधान भइहाल्ने विषय नभएकोले यो प्रतिनिधि आवाज हो। अब सपुतहरू मरेर हुँदैन, एकदमै सपुतहरूको संरक्षण गर्दै नेपालको उन्नति, प्रगति र समृद्धिको यात्रा तय हुनुपर्छ भन्ने यो प्रतिनिधि आवाज हो। अन्त्यमा तपाईँ हामीले लकडाउनको पूर्ण पालना गरौँ, सचेत बनौँ, संयमित बनौँ, यो स्थितिलाई अझै भयावह हुन नदिउँ। सबै आफ्नो ख्याल राखौँ, आफू स्वस्थ रहौँ, अरूलाई पनि स्वस्थ रहन मद्दत गरौँ। धेरै धेरै धन्यवाद। Thank you so much.